मिनासामा कनिचिवा, नमस्ते। मेरो नाम राजु श्रेष्ठ, पद्मा कन्सल्टेन्सीमा फेरि पनि तपाईँहरू सबैलाई स्वागत छ। धेरैजनाले सेन्से कमेन्ट यति धेरै राम्रो गरिरहनु भएको थियो, सेन्से धेरै राम्रो छ, अझ धेरै क्वेसनहरू भएको भए अझ राम्रो हुन्थ्यो, अनि जेएफटी बेसिकसँग रिलेटेड क्वेसनहरू भइदिए अझ राम्रो हुन्थ्यो भनिरहनु भएको थियो। त्यही भएर मैले तपाईँहरूको लागि स्क्रिप्ट एन्ड भोकाबुलरीसँग रिलेटेड केही क्वेसन सेटहरू लिएर आएको छु, यानि कि हामीले पिक्चरहरूसँग रिलेटेड केही चिन्ने कुराहरू लिएर ल्याएको छु। रेडी हुनुहुन्छ नि होइन सिक्नको लागि? अनि अर्को कुरा भनेको हाम्रो न्यू क्लास यानि कि N4 लेभलको 7 देखि 8 बजे यानि कि आइतबारदेखि र इरोदोरीको पनि 9 बजेदेखि 10:30 बजेसम्म हाम्रो इरोदोरी र जेएफटी प्रिपरेसन क्लासहरू भइरहेको छ, यदि तपाईँहरू इच्छुक हुनुहुन्छ। र त्यही इरोदोरी क्लास सँगसँगै हामीले नभएको पनि मोक टेस्टहरू लगभग इरोदोरी बुकसँग रिलेटेड 18वटा लेसनकै मोक टेस्टहरू गर्नुको साथसाथै हामीले अरू पनि मोक टेस्टहरू जुन इक्जामसँग रिलेटेड भनेको 50-60वटा मोक टेस्ट एक्स्ट्रा पनि गरिरहन्छौँ फ्रीमा, त्यो पनि है त, त्यहीसँग रिलेटेड हुन्छ। त्यही भएर तपाईँहरू इच्छुक हुनुहुन्छ र नयाँ क्लास खोजिरहनु भएको छ भने चाहे N5 होस्, चाहे N4 होस्, चाहे इरोदोरी क्लास होस् होइन, तपाईँहरू तल दिएको नम्बरमा मजाले जोइन गर्न सक्नुहुन्छ है त कन्ट्याक्ट गरेर। अब ढिला नगरिकन आज सेन्सेले के लिएर आउनु भएको छ नयाँ कुरा भन्नुहुन्छ भने आज तपाईँहरूको लागि एकदमै राम्रो कुरा लिएर आएको छु, सिक्नको लागि रेडी हुनुहुन्छ नि होइन? जहिले पनि हाम्रो यस्तै इन्टरफेस हुन्छ र हामी जहिले पनि प्र्याक्टिस एकदम धेरै गरिरहन्छौँ, विद्यार्थीहरूलाई धेरैभन्दा धेरै मोक टेस्टहरू गराइराखेको हुन्छ। त्यही भएर तपाईँहरू इच्छुक हुनुहुन्छ र मोक टेस्टको पनि एकदमै लाभ उठाउन चाहनुहुन्छ भने चाहिँ हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। अब आज मैले तपाईँहरूलाई भनिहालेँ स्क्रिप्ट एन्ड भोकाबुलरीको केही क्वेसन सेटहरू लिएर आएको छु। अब त्योसँग रिलेटेड हामी सुई सुई गर्नेछौँ है त। ल, सबैजना रेडी हुनुहुन्छ नि होइन? पिक्चरसँग यस्तो कुराहरू पनि आउने गर्दछ, त्यही भएर हामीले यो चाहिँ इरोदोरीसँग पनि रिलेटेड हुन्छ। अनि म अझै पनि भनिरहेको छु, हामीले जेएफटी प्रिपरेसन गर्दाखेरि इरोदोरी मात्र पढेर इरोदोरीसँग मात्र रिलेटेड आउँछ भनेर नसोच्दा पनि हुन्छ है त। सबै मिक्स भएर आउने भएको कारणले गर्दा N5, N4 अथवा इरोदोरी मारुको त सबैको प्रिपरेसन गर्नु जरुरी छ। सबैबाट इक्जाम फर्म भर्नलाई हतारिनु भन्दा पनि म कतिको पर्फेक्ट छु त्यो कुरालाई विचार गरेर मात्र फर्म भर्नुहोस्। जुलाई 28 को टार्गेटमा यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने नयाँ क्लासहरू भइरहेको छ, तपाईँहरू जोइन गर्न सक्नुहुन्छ है त। अब यसमा हेरौँ हामीले, यसमा के छ भन्दाखेरि यो पिक्चर हेर्नुहोस्। अब यो पिक्चरमा यसो हेर्ने भने यो होतेरु हो कि गाक्को हो कि र्योखान हो कि खाइस्या हो भन्ने हुन्छ। यसलाई चाहिँ विश्रामालय भन्छ, यो भनेको चाहिँ र्योखान हो। के हो रे? र्योखान भनेर भनिन्छ है त। यसलाई हामीले एकदम धेरै पिक्चर चिन्नुपर्ने हुन्छ। अब यो दोस्रो पिक्चरमा हेर्नुहोस् त, हाम्रो के को हो त यो भन्दाखेरि पन्जा। अब पन्जालाई हामी के भन्छौँ त, त्यो कुरा त तपाईँले बुझ्नु पर्यो नि त होइन? के भन्छौँ? जुबन भन्छौँ कि कुचु भन्छौँ कि कुचु सीता भन्छौँ कि तेबुकुरो भन्छौँ, के भन्छौँ लु भन्नुहोस् त। अब हातमा लाउने भने चाहिँ ते भनेको हात भइहाल्यो, त्यही भएर के भयो त? तेबुकुरो हुन्छ। यो तरिकाले हामीले प्रिपेयर गर्नुपर्छ है। यो सजिलो छ, त्यस्तो धेरै गाह्रो हुँदैन क्या जेएफटी पनि। अब यहाँ हेर्नुहोस्, नेक्स्ट पिक्चर हेर्नुहोस्। यो यसो हेर्दाखेरि हामीलाई के को हो त? खानेकुरा डिस त हो, तर के हो त यो? तेनपुरा हो कि सुकियाकी हो कि सुसी हो कि के हो? होत्तो दोक्कु भनिरहेको छ है, हटडग हो कि के हो त यो भन्दाखेरि यसो पिक्चर हेर्दा हामीले सुसी भन्नुपर्छ हो। यो तपाईँहरूले मैले भन्नुभन्दा अगाडि चाहिँ यसो गेस गरेर चाहिँ बस्नु है, मैले ठ्याक्कै लाउँदाखेरि मिलो भने ओके भनिदिनै सक्यो है। नेक्स्ट हेर्नु यहाँनिर, यो चाहिँ एउटा स्टल जस्तै क्या, हामी कुनै पनि ठाउँमा जान्छौँ स्टलहरू राखेको हुन्छ नि, यसो सानो सानो स्टलहरू हो। त्यो स्टललाई के भन्छ त? मिसे भन्छ कि देपातो भन्छ कि सुतेजी भन्छ कि याताई भन्छ त? हामीले सानसानो स्टलहरूलाई चाहिँ याताई भन्ने गर्छौँ। के भनिन्छ अरे जापानिजमा? याताई भन्छ है। यो पनि इम्पोर्टेन्ट, जति पनि मैले यहाँ हालिदिएको छु प्राय इक्जाममा रिपिटेड भएको क्वेसनहरू छ है त पिक्चरहरू। नेक्स्ट हेर्नुहोस्, अर्को हेर्नु। अब यहाँनिर के छ भन्दाखेरि पिउने कुरा पनि देखाइरहेछ, खाने कुरा पनि देखाइरहेछ। यहाँ हेर्नु त, बर्गर जस्तो पनि देखाइरहेछ भनेपछि हामीले यसलाई के भन्छ त? ताबे मोनो भन्छ कि है खानेकुरा भन्छ कि नोमी मोनो पिउने कुरा भन्छ कि खाइ मोनो भनेको किन्ने कुरा भन्छ कि इन्स्योकु। इन्स्योकु भनेको चाहिँ तपाईँको खाने पनि पिउने पनि दुइटै भन्न खोजेको, त्यही भएर यसको के हुन्छ? इन्स्योकु भन्छ है। यस्तो कुरालाई तपाईँले विचार गर्नुहोला। हुन त भन्नु त भनिसक्नुभयो अघि पनि होइन। अब नेक्स्ट हेर्नु त, यो के छ त? रुम सफा गर्ने मेसिनलाई के भनिन्छ त? हामी के भन्छौँ भन्नु त लु? खाइच्यौ देन्तौ भन्छ कि सुइहानकी भन्छ कि रौसोकु भन्छ कि सौजिकी भनेर भन्छ? लु भनिदिनुहोस् त, के भन्छ? के भन्छ अरे? सौजिकी भन्छ होइन त। ल ल, तपाईँले भनेको लगाइदिएको छु, राइट हुनु पर्यो नि फेरि भरे होइन। नेक्स्ट हेर्नुहोस् फेरि, नेक्स्ट हाम्रो के छ भन्दाखेरि राइस कुकर। अब राइस कुकरलाई के भन्छ त्यो कुरा हामीलाई थाहा भयो भने भइहाल्यो नि। आइरन भन्छ, आइरन भन्ने बित्तिकै सुन्न बित्तिकै आइरन होइन त, त्यो त होइन। अर्को हेर्नु, रौसोकु भनेको छ, अब यसको मिनिङ अहिले भन्दिनँ किनकि यसको तल पनि छ नि त हैन। सुइहानकी हुन्छ कि खाइच्यो देन्तो हुन्छ? लु भनिदिनुहोस् त, यो भनेको के अरे? के भन्नुभएको? सुइहानकी। ल गुड हो, यसरी भन्नु पर्यो नि त। लु अर्को आयो। अब यो चाहिँ सजिलो हुन्छ किनकि आइरन दिएको हुन्छ, हामीलाई काताकानासँग रिलेटेड गराएको हुन्छ। अब यसो हेर्ने बित्तिकै हाम्रो कहाँ छ त आइरन? सेकेन्डमा छ। त्यही भएर यो चाहिँ सजिलो भएकोले फटाफट लगाइदिएको है त। ल तपाईँहरूले पनि भन्नुभयो थाहा छ मलाई। ल नेक्स्ट हेर्नु 9 नम्बरमा हेर्नु ल। यहाँ चाहिँ यसो हेर्नुहुन्छ भने लडिरहेछ धरती, के भन्छ जमिन पनि फाटिरहेको छ होइन, बिल्डिङहरू चर्किरहेछ भनेपछि यो जिको हो कि जिसिन हो कि चुनामी हो कि ताइफू हो त? के हो अरे भन्नुहोस् त? गुड, जिसिन हो, भूकम्प होइन त। हामीले यसरी बुझ्नुपर्छ। अब यहाँनिर चाहिँ के छ भन्दाखेरि टेबलको मुनि लुकिरहेको छ होइन। त्यसो भए के हुन्छ त? हासिरो हुन्छ कि खाकुरेरु हुन्छ कि आरुकु हुन्छ कि नेरु हुन्छ त? है, लुक्नु भनेको हासिरुमास भनेको त दौडिनु भइहाल्यो, आरुकु भनेको हिँड्नु भइहाल्यो, नेरु भनेको सुत्नु भनेपछि कहिलेकाहीँ चाहिँ हामीले अप्सनबाट पनि हामीले थाहा पाउन सकिन्छ। तिनटै नमिलेपछि लास्टमा तपाईँलाई अर्थ थाहा छैन भने पनि लगाइदिने है त, त्यसरी बुझ्न सक्नुहुन्छ। खाकुरेरु भनेको लुक्नु है त। अब त्यसै गरेर नेक्स्ट हेर्नुहोस् है, यहाँनिर के छ भन्दाखेरि मान्छेहरू लाइनमा लागिरहेको छ है। मान्छेहरू लाइनमा लागेको छ भनेपछि हासिरी मास हुन्छ कि तोरी मास हुन्छ कि नाराबे मास हुन्छ कि नाराबी मास हुन्छ त? नाराबे मास र नाराबी मासमा तपाईँहरू झुक्किनु भएन। नाराबे मास भनेको सामानहरू मिलाउँदाखेरि, कप प्लेटहरू चाहिँ लाइनमा मिलाउँदाखेरि चाहिँ हामीले नाराबे मास भनेको हुन्छ, कुर्सीहरू भने। नाराबी मास भनेको मान्छेहरू लाइनमा लाग्दाखेरि चाहिँ हामीले नाराबी मास भन्नुपर्छ। त्यही भएर यसमा टिक लगाइदिने, बुझ्नुभयो नि? गट। अब नेक्स्ट हेर्नु त यहाँनिर क्यान्डल यानि कि मोमबत्तीलाई के भनिन्छ त? हामीले सौजी के भन्छौँ कि खाइच्यु देन्तो भन्छ कि हेर्नु त रौसोकु भनिन्छ कि सुइहान कि भनिन्छ त? के भनिन्छ अरे? रौसोकु। हो, गुड। अब नेक्स्ट हेर्नु, यो चाहिँ टर्च लाइटको कुरा आयो। टर्च लाइटको कुरा आउन बित्तिकै हामीलाई थाहा छ यो आइरन भनेको हुँदै भएन, सुइहानकी भनेको पनि हुँदै भएन, रौसोको पनि भर्खर हामीले माथि लागेको थियौँ भने लास्टमा उब्रेको छ खाइच्यु देन्तो भनेको के हो त? टर्च लाइट भनेको है त। यो तरिकाले हामीले भन्नुपर्छ। र नेक्स्ट हेर्नु हाम्रो अर्को के छ त? हेर्नु त यो के हो? यो चाहिँ जापानिज स्टाइलको हाम्रो मुला जस्तै हुन्छ नि, मुला गाजरहरू जस्तै हो, जापानिज स्टाइलको यो पनि गाजर हो जस्तो हो। अब यसमा हेर्नु त मिरिन हुन्छ कि साकाना भनिन्छ कि वासाबी भनिन्छ कि ओसाके भनिन्छ? यस्तो ग्रिन कलरको आउन बित्तिकै तपाईँले बुझ्नु पर्यो यो के हो त? वासाबी भनेर है त। अब नेक्स्ट हेर्नु फेरि त्यहीसँग रिलेटेड है, यहाँ चाहिँ ओनियनको पत्ताहरू है त यो। अब यसमा के गरिरहेछ भने ओसाके हो कि वासिबी हो कि साकाना हो कि नुगी हो? लु आफै भन्नुहोस् त, यो के हो? नेगी है त। गोमेनासाई नेगी भन्छ यसलाई है त। यसरी हामीले भन्नु पर्छ, बुझ्नुभयो? अब अर्को हेर्नुहोस् हाम्रो यहाँनिर हेर्नु त यहाँ के गरिरहेछ, यो पनि इम्पोर्टेन्ट छ है त। हामीले जति पनि चोप्ने हाल्ने कुराहरूमा छर्नेहरू कुरामा चाहिँ हामीले यो धेरै युज गरिरहेको हुन्छ, पिक्चरमा आइ पनि रहेको छ, यस्तो पनि देख्नु पनि भयो होला तपाईँहरूले पनि। अब यहाँ हेर्नुहोस् त यसलाई चाहिँ के भनिन्छ त हाम्रो? चुकेरु भनिन्छ कि माजेरु भनिन्छ कि खाकेरु भन्छ कि मुकु भन्छ त? के भन्छ अरे फेरि भन्नुहोस् त? चुकेरु। ल ठिक छ। नेक्स्ट हेर्नु, अब यहाँ चाहिँ सामानहरू मिक्सअप गरिरहेको छ। हेर्नु त सामान मिक्सअप गर्दैछ नि त। अब इरेरु भनिन्छ कि माजेरु भनिन्छ कि खाकेरु भनिन्छ कि मुकु भनिन्छ त? के भनिन्छ अरे? माजेरु हो, मिक्स गर्नु होइन त। अब नेक्स्ट हेर्नु फेरि पनि यहाँनिर के गरिरहेछ भने कुनै पनि सामानमा तपाईँले जस्तै ससहरू यसरी खन्याउनु पर्यो, हाल्नु पर्यो भन्नु पर्यो भने चाहिँ हामीले त्यति बेला के भनिन्छ त? खाकेरु भनिन्छ। के भनिन्छ? खाकेरु है। अब त्यसै गरेर नेक्स्ट हेर्नु त हाम्रो यहाँनिर के छ? हाम्रो बेर्नु। के छ? बेर्नु छ। त्यसो भए बेर्नुलाई हामीले के भनिन्छ भन्दाखेरि सिम्पल रूपमा भन्नु पर्यो हामीले नै बेर्नुलाई के भनिन्छ? माजेरु पनि भनिँदैन, खाकेरु पनि भनिँदैन, मुक्कु पनि भनिँदैन भने माकु भनिन्छ। यो तरिकाले हामी जानुपर्छ, बुझ्नुभयो नि? माकु भनिन्छ भने अब लास्ट हेर्नुहोस्, यस्तो कुराहरू तपाईँहरूले कहिलेकाहीँ यसो टिकटक सिकटकतिर पनि देखिरहनु भएको हुन्छ होला होइन, टिकटकहरूतिर पनि आइरहेको हुन्छ नि त। अब कोलाहरू तास्नु है, यानि कि बोक्राहरू तास्नु भन्नु पऱ्यो भने त्यति बेला हामीले के भनिन्छ? मुकु भनिन्छ, यानि कि मुकी मासको हो क्या यो मुकु भनिन्छ है। हामीले यो तरिकाले जति पनि क्वेसन सेटहरू हुन्छ भोकाबुलरीसँग रिलेटेड अथवा स्क्रिप्ट, भोकाबुलरी र स्क्रिप्ट भनेको एकदम सजिलो हुन्छ। त्यसलाई तपाईँले धेरै टाइम लाउने नै होइन, है। एकदम सजिलो, 12वटा जति क्वेसन हुन्छ भने तपाईँले नर्मली त्यसलाई लाउने भनेको पछिको दिनमा कन्भर्सेसन र रिडिङमा बढी टाइम राख्नुपर्ने भएको कारणले गर्दा यसलाई हामीले धेरैमा लाउने भनेको चाहिँ 3-4 मिनटदेखि 5 मिनट त्यति लाउनु भने पुगिहाल्छ है त। हामी कस्तो हुन्छ भने इक्जाममा चाहिँ नर्मली आत्तिन्छौँ क्या, आत्तिको कारणले गर्दा मात्र इक्जाम बिग्रिने हो, नत्र तपाईँहरूले सहजै पास गर्न सक्ने क्षमता पनि हुन्छ है त। अब हामीले सबमिट गरौँ, हेरौँ केही कुरा बिग्रिएको छ भने त मिस्टेक देखाइहाल्छ। अब यहाँ हेर्नु है त, हाम्रो कतिवटा मिलेछ त, जस्तै 100वटामा हामीले 100वटा मिलाएछौँ होइन त। हो, यो तरिकाले तपाईँहरू पनि मोक टेस्ट गर्न चाहनुहुन्छ। यो चाहिँ मैले अलिकति स्याम्पल देखाएको, हामीले क्लासमा गर्दाखेरि अथवा हामीसँग पढ्नु हुँदाखेरि तपाईँलाई यस्तो त कति क्वेसनहरू गराएको हुन्छ, प्रत्येक दिनै मोक टेस्ट गराइरहेको हुन्छ है। बुक जानुको साथसाथै तपाईँलाई मोक टेस्टको क्वेसनहरू पनि आउने भएको कारणले गर्दा यदि तपाईँहरू, मैले अझै पनि भनिरहेको छु, नयाँ क्लास खोजिरहनु भएको छ, जुलाई 28 मा खुल्ने फर्ममा म भर्छु र जेएफटी प्रिपरेसन गर्छु भन्ने सोचिरहनु भएको छ भने आउनुहोस्, अहिले नै जोइन गर्नुहोस्। पछि ढिलो भयो भने तपाईँहरूलाई नै गाह्रो हुन्छ होइन। त्यही भएर सन्डेदेखि क्लास स्टार्ट हुँदैछ। इच्छुक हुनुहुन्छ भने चाहिँ तपाईँले तलको दिएको नम्बरमा सम्पर्क गरेर हामीसँग जोइन गर्न सक्नुहुन्छ। र यसले यो आजको भिडियोले तपाईँलाई थोरै पनि हेल्प भएको छ भने चाहिँ है, मिठो कमेन्ट, राम्रो कमेन्ट, तपाईँलाई कस्तो लाग्यो, अझै यस्तै भिडियोहरू चाहनुहुन्छ भने चाहिँ मलाई कमेन्टमा राम्रो राम्रो कमेन्ट गरिदिनु। पद्मा कन्सल्टेन्सीलाई धेरै माया देखाइदिनुहोस्, लाइक सेयर सब्सक्राइब गरिदिनु। हामी अब छिट्टै 1 लाखको सब्सक्राइबर यानि कि हाम्रो फ्यामिली ग्रो अप भएर 1 लाख बनाउनु मलाई पनि सोच आइरहेको छ, त्यही भएर त्यसमा सपोर्ट गर्नुहुन्छ नि होइन। ल ढिला नगरिकन, अब ढिला नगरी भन्दा नि आज हामीले कुरा सक्यौँ। आज चाहिँ म यति नै गर्छु, फेरि पनि म तपाईँहरू नेक्स्ट भिडियोमा आउनेछु है त। ल आजलाई मिनासामा सायोनारा, माता आइमास्यो, सायोनारा मिनासामा।